सपोज गर्नु बिहान 11 बजे बजार खुल्छ, तर सुरु भएको केही मिनटमै नेप्से तीव्र गतिमा तल झर्छ अनि अचानक बजार बन्द। किन, कसरी, यस्तो हल्ट किन हुन्छ कि बजार पुरै रोक्नुपर्छ? नेप्सेको हिस्ट्रीमा आजसम्म 7 चोटि सर्किट ब्रेकर लागिसकेको छ। आखिर स्टक मार्केटको हिस्ट्रीमा के इन्सिडेन्ट भएको थियो कि सर्किट ब्रेकरलाई स्टक मार्केटमा इन्ट्रोड्युस गरियो? आजको भिडियोमा इतिहासको पन्ना पल्टेर हेरौँ न त सर्किट ब्रेकरको हिस्ट्रीको बारेमा। कुरा हो अक्टोबर 19, 1987 सालको। यो दिन रेगुलर सेड्युलको अनुसार न्युयोर्क स्टक एक्सचेन्ज र न्यास्ड्याकमा कारोबार सुरु हुन्छ, तर ट्रेडिङ स्टार्ट हुनै साथै युएसएको Dow Jones Industrial Average DJIA sector घट्न थाल्छ र एक दिनमा 22.6% घटेर बन्द हुन्छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज अर्थात् DJIA युएसएको एउटा इन्डेक्स हो जसमा 30 लार्जेस्ट ब्लू चिप कम्पनीहरूलाई राख्ने गरिन्छ। यो इन्सिडेन्ट मात्र डाउ जोन्स इन्डस्ट्रियल एभरेजमा कहाँ थियो र युएसएको पपुलर इन्डेक्स S&P 500ले त डाउ जोन्स इन्डस्ट्रियल एभरेजभन्दा बढी घट्छ। S&P 500 इन्डेक्सले त एक दिनमा 30%ले घट्छ। यो इन्सिडेन्टले पुरै वर्ल्डभरिको स्टक मार्केटलाई ब्याडली एफेक्ट गर्छ र इन्भेस्टरहरू पनि प्यानिकमा आउँछन्। एक दिनमा स्टक मार्केटको इन्डेक्सहरू यतिसम्म पनि घट्न सक्छ कसैले सोचेको नै हुँदैन। यो इन्सिडेन्ट मन्डेको दिन भएको हुनाले यो इन्सिडेन्टलाई एउटा ब्ल्याक मन्डे भनेर आज पनि चिन्ने गरिन्छ। 1987 साल 19 अक्टोबरको दिन त्यो टाइममा 500 बिलियन युएस डलरको लस हुन्छ। मात्र एउटा डाउ जोन्स इन्डस्ट्रियल एभरेज DJIAले 22.6% डाउन हुँदा आजको दिन पनि it is the one of the biggest ever stock market loss। फेरि फ्युचरमा यस्तो इन्सिडेन्ट नहोस् भन्दै यो इन्सिडेन्ट पछि धेरै डिफ्रेन्ट देशहरूको स्टक मार्केटको सिक्युरिटी बोर्डहरू यसको सोलुसन खोज्न थाल्छन् र फाइनली 1988 सालमा फर्स्ट टाइम युएस एक्सचेन्जले सर्किट ब्रेकरलाई इम्प्लिमेन्ट गर्छ। यसको आइडिया हुन्छ कि मार्केटमा सर्ट पिरियडमा सार्प डिक्लाइन हुन्छ भने हल्ट ट्रेडिङ गरेर ऱ्यापिड डिक्लाइनलाई कन्ट्रोल गर्ने, तर त्यो टाइममा पुरै क्ल्यारिटी हुँदैन यो रुलको बारेमा कि कसरी युज गर्ने, कसरी काम गर्छ भनेर। र यस्तै युएसएको स्टक एक्सचेन्जलाई देख्दै सबै देशको स्टक एक्सचेन्ज एकै गरी सर्किट ब्रेकरलाई इम्प्लिमेन्ट गर्न थाल्छन् र त्यही क्रममा फाइनली 21 सेप्टेम्बर 2007 सालको दिन नेप्सेले पनि सर्किट ब्रेकरलाई नेपालमा इन्ट्रोड्युस गर्छ। नेपाल स्टक मार्केटको अनरिजनेबल प्राइस फ्लक्चुएसनलाई कन्ट्रोल गर्नेको आइडियाले सेबनले सर्किट ब्रेकरलाई इम्प्लिमेन्ट गर्छ। यदि नेप्से फर्स्ट आवरमा 4%ले फ्लक्चुएट गर्छ भने 20 मिनटको लागि नेप्सेको कारोबारलाई रोका गरिन्छ। यदि सेकेन्ड आवरसम्म 5%ले फ्लक्चुएट गर्छ भने 40 मिनटको लागि नेप्सेको कारोबारलाई रोका गरिन्छ। त्यस्तै यदि दिनभरिमा 6%ले फ्लक्चुएट गर्छ भने पुरै दिनभरिको नेप्सेको कारोबारलाई रोका गरिन्छ। यो सबै हल्ट गर्नु पछाडिको रिजन हो इन्भेस्टरहरू मार्केटमा के हुँदैछन् त्यो इभेन्टलाई, न्युजलाई अथवा एनाउन्समेन्टलाई राम्रोसँग एनालाइज गरोस् कि आखिर के भएको छ त र एउटा राम्रो डिसिजन लिन सकोस्। यदि सर्किट ब्रेकरलाई युज नगर्ने हो भने हाम्रो मार्केट एकदमै भोलाटाइल हुन पुग्छ र ब्ल्याक मन्डे जस्तै इन्सिडेन्ट नेपालमा पनि हुन सक्छ। सो त्यसैले नेप्सेमा पनि सर्किट ब्रेकरलाई इम्प्लिमेन्ट गरिएको छ। सर्किट ब्रेकर मात्र नेप्से इन्डेक्समा कहाँ लाग्ने गर्छ र सर्किट ब्रेकर त इन्डिभिजुअल स्टकमा पनि लाग्ने गर्छ, तर जसरी इन्डेक्समा हुन्छ त्योभन्दा टोटली डिफ्रेन्ट रोलहरू हुन्छ। यदि कुनै स्टकको प्राइस एक दिनमा 10%ले अप अथवा डाउन भयो भने सर्किट ब्रेकर लाग्ने गर्छ। यदि कुनै एबिसी कम्पनी छ जसको प्राइस 10%ले अप भयो भने त्यसलाई पोजिटिभ सर्किट भनिन्छ भने 10%ले डाउन हुँदा नेगेटिभ सर्किट भनिन्छ। तर यो कुरा नोट गर्नु, इन्डिभिजुअल स्टकको कारोबार चाहिँ रोका हुँदैन यदि त्यो पोजिटिभ सर्किट लागोस् अथवा नेगेटिभ सर्किट, बट एक दिनमा मात्र 10%ले घट्न अथवा बढ्न सक्छ। के तपाईँलाई थाहा छ अहिलेसम्म नेप्सेको हिस्ट्रीमा कतिचोटि नेप्से हल्ट भएको छ र कुन कुन डेटमा? पक्कै तपाईँले थाहा नहोला। सो हेरौँ न त नेप्सेको हिस्ट्रीको सर्किट ब्रेकरहरूलाई। यो भिडियो बनाउँदा आजको डेटसम्म नेप्सेमा टोटल 7 चोटि नेप्से हल्ट भएको छ, मतलब सर्किट ब्रेकर लागिसकेको छ। नेप्सेमा फर्स्ट सर्किट ब्रेकर 30 जुन 2020 सालमा लागेको थियो, जब नेप्से 1260 पोइन्टको लेभलमा थियो र त्यो दिन 22 करोडको टर्नओभर भएको थियो। र त्यस्तै नेक्स्ट सर्किट ब्रेकर त्यसकै नेक्स्ट दिन 1 जुलाई 2020 सालमा नै भएको थियो र यो दिन टोटल 40 करोडको टर्नओभर भएको थियो। नेप्सेको हिस्ट्रीमा टोटल 7वटा सर्किट ब्रेकर मध्ये 3वटा त मात्र 2020 सालमै लागेको थियो।
र त्यस्तै 2021 साल र 2023 सालमा पनि एउटा एउटा नेप्सेमा सर्किट ब्रेकर लागेको थियो र 2024 सालमा पनि दुईटा सर्किट ब्रेकर लागेको थियो। मार्च 4 का दिन 37 करोडको टर्नओभरको साथमा नेप्से हल्ट भएको थियो भने अर्को नेप्से हल्ट जुलाई 28 का दिन 27 करोडको टर्नओभरको साथ भएको थियो। सो यही सब हो नेप्सेको हिस्ट्रीको सर्किट ब्रेकरहरू। अब तपाईँहरूको माइन्डमा आउन सक्छ कि किन सर्किट ब्रेकर लाग्ने गर्छ त, आखिर के हुँदा नेप्से यतिसम्मको फ्ल्याक्चुएट गर्छ कि नेप्सेलाई हल्ट गर्नुपर्छ। सो बेसिकली हेर्ने हो भने जब मार्केट धेरै टाइमसम्म एउटा बुल रन अथवा बियर रनमा बस्यो भने सर्किट ब्रेकर हुन सक्छ अथवा देशमा एकदमै ठुलो कुनै इन्सिडेन्ट हुँदा पनि मार्केट एकदमै ऱ्यापिडली राइज अथवा फल गर्न सक्छ। सो बेसिकली कोही पनि भन्न सक्दैन कि कहिले नेप्से हल्ट हुन सक्छ, तर यो नेप्से हल्टले गर्दा धेरै इन्भेस्टरहरू इन्सिडेन्टलाई बुझ्ने र एउटा राम्रो डिसिजन बनाउन सक्छ। सो स्टक मार्केटको लागि सर्किट ब्रेकर जस्तो टुल्सहरू एकदम जरुरी हुन्छ। ल त आजको भिडियोमा यति नै। I hope तपाईँहरू सर्किट ब्रेकरको हिस्ट्रीको बारेमा राम्रोसँग बुझ्नु भएको होला। अझै कुनै क्वेरी छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। तपाईँको एउटा सब्सक्राइबरले गर्दा हामीले अझै भिडियो बनाउने मोटिभेट गर्छ। Thank you everyone.